नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्रीरोग अस्पतालबाट हिजो दिउँसो चोरी भएको शिशुको प्रहरीले सकुशल उद्धार गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार शिशुको चोरी गर्ने दैलेखकी 24 वर्षीय मनिषा सिंहसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा महिलाकी दिदी र श्रीमान समेत रहेका छन्। प्रहरीले सीसीटीभी फुटेजका आधारमा काठमाडौँको काँडाघारी स्थित सनसिटी अपार्टमेन्ट क्षेत्रबाट शिशुको उद्धार गरी चोरी गर्ने महिलासहित 3 जनालाई पक्राउ गरेको हो। काभ्रेको चौरी देउराली गाउँपालिका 3 घर भएर कपन बस्ने 22 वर्षीय सबिना श्रेष्ठकी 26 दिने छोरी दिउँसो प्रसूति गृहबाट चोरी भएको थियो। पक्राउ गरेपछि आरोप अस्वीकार गरेकी सिंहले जंगलमा भेटेर ल्याएको बताए पनि अनुसन्धानबाट लामो समय आफ्नो बच्चा नभएपछि मनकुमारीले बच्चा चोरेको थाहा भएको छ। चोरीमा संलग्न आरोपमा मनकुमारी, उनका श्रीमान र अर्की एकजना महिला र अहिले टेको स्थित काठमाडौँ प्रहरीको हिरासतमा छन्। प्रारम्भिक अनुसन्धानमा यसअघि 3 पटकसम्म बच्चा खेर गएको उनीहरूले प्रहरीसँग स्वीकार गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक समयमै टुङ्गोमा पुर्याउनु पर्नेमा दलका नेताहरूले धारणा सार्वजनिक गरेका छन्। संसदको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा नेताहरूले यस्तो धारणा राखेका हुन्। यता प्रधानमन्त्री पुष्पकमल दाहालले छिट्टै संसदमा पेश हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले 5 दिनभित्र संसदमा विधेयक पेश हुने बताएका छन्। तर नेकपा एमालेका सचेतक महेश बर्तौलाले भने विधेयक छिटो पारित गर्नुपर्ने भए पनि पीडित मैत्री कानून निर्माण हुनुपर्ने बताएका छन्। यता कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने एक साताभित्र विधेयक पारित नभए बहुमतको प्रक्रिया मार्फत विधेयक अगाडि बढाउने बताएका छन्। नेकपा एमाले कैलालीको अध्यक्षमा यज्ञराज ढुङ्गाना विजयी भएका छन्। पूर्व प्रदेश सचिवालय सदस्य समेत रहेका ढुङ्गाना प्रतिद्वन्द्वी डेजी पाण्डेलाई पराजित गर्दै विजयी भएका हुन्। ढुङ्गानाले 287 मत प्राप्त गर्दा पाण्डेले 218 मत ल्याएका छन्। अध्यक्षका अर्का प्रतिद्वन्द्वी दुर्गाप्रसाद जोशीले 63 मत पाए। उनी हालका कार्यवाहक अध्यक्ष समेत हुन्। उनीहरू तीनैजना प्यानलसहित उम्मेद्वारी दिएका थिए। यस्तै उपाध्यक्षमा पाण्डे प्यानलका लोकेन्द्र बहादुर राई 5 मतले विजयी भएका छन्। उनले 193 मत पाउँदा प्रतिद्वन्द्वी दलबहादुर विष्टले 188 मत पाए। उपाध्यक्षका उम्मेद्वार विष्णु चौधरीले 106, मदनराज ओझाले 23 मत र गजेन्द्र स्वारले 27 मत ल्याएका छन्। सचिवमा भने पाण्डे प्यानलका ममता प्रसाद चौधरी विजयी भएका छन्। सरकार र निजी डेरीले दूध लिए बापत तिर्नुपर्ने बक्यौता नदिए किसानले आन्दोलनको चेतावनी दिएका छन्। 15वटा किसान संगठनले गर्दै दूधको बक्यौता रकम र लम्पीबाट पाइने क्षतिपूर्ति नदिए आन्दोलन गर्ने घोषणा गरेका हुन्। किसानको माग सम्बोधनमा सरकार गम्भीर नभएको उनीहरूको आरोप छ। नेपाल किसान महासंघ तथा राष्ट्रिय किसान सञ्जाल, अखिल नेपाल किसान महासंघ, राष्ट्रिय प्रजातान्त्रिक किसान संगठन, केन्द्रीय दुग्ध सहकारी संघ नेपाल, नेपाल दुग्ध व्यवसायी संघ, दुग्ध उत्पादक किसान संघ नेपाल लगायत 15 किसान संगठनले संयुक्त रूपमा आन्दोलन गर्ने चेतावनी दिएका हुन्। सत्तारूढ दल नेपाली कांग्रेसभित्र मन्त्री फेर्ने एजेन्डा जोडतोडले उठेको छ। सरकारमा रहेका मन्त्रीहरूको काम चित्त बुझ्दो नभएको भन्दै पार्टीभित्र चर्को असन्तुष्टि देखिएको छ। काम नगर्ने मन्त्रीलाई फिर्ता बोलाएर नयाँ अनुहारलाई सरकारमा पठाउनु पर्ने आवाज बलियो बनेको छ। कांग्रेस महामन्त्री गगन थापाले महासमिति बैठकमै मन्त्री परिवर्तनको विषय उठाएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका समेत भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालासहित स्वास्थ्य मन्त्री मोहन बस्नेत र संस्कृति पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै आएको छ। सरकारले भोलिदेखि देशैभर राष्ट्रिय दादुरा रुबेला खोप अभियान 2080 सञ्चालन गर्ने भएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र तथा परिवार कल्याण महाशाखाले यसबारेमा जानकारी दिएको हो। खोप अभियान फागुन 13 गतेदेखि चैत्र 7 गतेसम्म सञ्चालन हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रका निर्देशक केशवराज पण्डितले दादुरा रुबेला क्याम्पेन अभियानको रूपमा खोप कार्यक्रम सुरु हुन लागेको जानकारी दिए। पत्रकार सम्मेलनमा बोल्दै बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जाजरकोटमा 99% दादुरा खोप पुर्याएको बताए। उनले जाजरकोटमा दादुरा रुबेला खोप लगाउने बालबालिकाहरूको संख्या 88,344 रहेको बताए। उनले रुकुम पश्चिममा खोप लगाउनेको संख्या 50,487 रहेको पनि बताएका छन्।
नेपाल दूरसञ्चार प्राधिकरणले केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट टिकटक चलिरहेको भन्दै स्पष्टीकरण सोधेको छ। सामाजिक सद्भाव भड्किने गतिविधि भएपछि सरकारले प्रतिबन्ध लगाएको टिकटक केही सेवा प्रदायकले खुल्ला गरेपछि प्राधिकरणले स्पष्टीकरण सोधेको हो। सरकारको निर्णय कार्यान्वयन गर्न जारी भएको निर्देशन अटेर गरेमा दूरसञ्चार ऐन 2053 अनुसार कारबाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ। यसअघि सरकारको निर्णय कार्यान्वयनका लागि सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्न निर्देशन दिएको थियो। तर केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट टिकटक चलिरहेको छ। प्राधिकरणले सूचना जारी गर्दै टिकटक चलेका पाइए प्राधिकरणलाई जानकारी गराउन अपिल समेत गरेको छ। सूचना दिँदा कुन कम्पनीबाट चलेको हो भन्ने बारेमा जानकारी गराउनु पर्दछ। पछिल्लो पटक टिकटकले केही प्रतिबद्धतासहित पत्र पठाए पनि टिकटक चलाउने बारे सरकारले केही निर्णय गरेको छैन। नेपाल टेलिकमले नेपालभित्र सञ्चालित 34 विमानस्थलमा फ्री वाइफाई इन्टरनेट सेवा उपलब्ध गराउने भएको छ। नेपाल टेलिकम र नेपाल नागरिक उड्डयन प्राधिकरणबीच हिजो सहमति भएको टेलिकमले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। सो सहमति पत्रमा टेलिकमका तर्फबाट प्रमुख व्यावसायिक अधिकृत विनिता श्रेष्ठ र प्राधिकरणका तर्फबाट उपमहानिर्देशक जगन्नाथ निरौलाले हस्ताक्षर गरेका छन्। सहमति अनुसार टेलिकमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय र आन्तरिक टर्मिनलतर्फ आगमन र प्रस्थान कक्षमा फ्री वाइफाई नेटवर्क जडान गर्नेछ भने नेपालभित्र सञ्चालित अन्य विमानस्थलहरूमा चरणबद्ध रूपमा फ्री वाइफाई इन्टरनेट सेवा सञ्चालन गर्नेछ। त्यसैगरी विमानस्थलभित्र यात्रुलाई सजिलो हुने गरी उपयुक्त स्थानमा कम्पनीका सेवा सम्बन्धी जानकारी उपलब्ध गराउनका लागि सूचना तथा सहायता कक्ष स्थापना गरिने विज्ञप्तिमा उल्लेख छ। फ्री वाइफाई नेटवर्क सेवा सञ्चालन तथा व्यवस्थापनका लागि उपकरणहरू जडान गर्न आवश्यक उपयुक्त स्थान उपलब्ध गराउने र अन्य व्यवस्थापनका लागि आवश्यक कार्य प्राधिकरणले गर्नेछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको युद्धपछिको गाजापट्टीमा गर्न लागि विकास गर्ने योजना प्यालेस्टाइनले अस्वीकार गरेको छ। प्यालेस्टाइनले इजरायलको योजना गाजापट्टी पुनः कब्जाका लागि भएको र इजरायलले आफ्ना जनता विरुद्धको युद्धलाई लम्ब्याउनका लागि यसमा नियन्त्रण गर्ने योजनामा ल्याइएको बताएको छ। प्यालेस्टिनी विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै इजरायलले योजना युद्ध विराम सम्झौताहरू र बन्दीहरू साथै बन्धकहरूको रिहाईलाई द्वन्द्व समाधान गर्न र प्यालेस्टाइनी राज्यलाई साकार पार्ने अन्तर्राष्ट्रिय प्रयासहरूको विरोध गर्न र विफल पार्न रचिएको एउटा निर्लज्ज चाल भएको बताएको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले बिहिबार राति आफ्नो सुरक्षा मन्त्री परिषदमा यो योजना प्रस्तुत गरेका थिए, जसले द्वन्द्वपछि गाजापट्टीको व्यवस्थापन सम्बन्धी धारणा उल्लेख गरेको थियो। योजनाले गाजामा इजरायलको सुरक्षा नियन्त्रणलाई कडा बनाउन आग्रह गरेको छ। युक्रेनमा रुसले विशेष सैन्य कारवाही सुरु गरेको दोस्रो वर्ष पुग्दै गर्दा अमेरिकाले रुस विरुद्ध 500 भन्दा बढी नयाँ प्रतिबन्ध घोषणा गरेको छ। विपक्षी नेता एलेक्से नाभाल्नीको मृत्युमा रुसी सरकार दोषी रहेको भन्दै अमेरिकाले रुसमाथि प्रतिबन्ध थप गरेको हो। प्रतिबन्ध थप गर्नुमा रुसले युक्रेनमाथि गरिरहेको आक्रमण पनि कारण रहेको बताइएको छ। व्यक्ति र संस्थाहरूमाथि गरी 500 भन्दा धेरै प्रतिबन्ध गरिएको हो। रुसले युक्रेनमाथि गरेको आक्रमण तथा विपक्षी नेता एलेक्सी नभाल्नीको जेलमै भएको मृत्युलाई लिएर ती प्रतिबन्धहरू घोषणा गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रतिबन्ध नभाल्नीलाई जेल हाल्ने कार्यमा सहायक बनेका तथा युद्ध मामिलामा संलग्न भएकाहरूमाथि प्रतिबन्ध केन्द्रित रहेको जनाएका छन्। व्यक्तिगत वा संस्थागत गरी झण्डै 100 जतिलाई निर्यातमा प्रतिबन्ध लगाइएको छ। अमेरिकाका पछिल्लो प्रतिबन्धले रुसी अर्थतन्त्रमा कस्तो प्रभाव पर्न सक्छ भन्ने स्पष्ट नरहेको जनाइएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेन आक्रमण र देशभित्रै भइरहेको दमनका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अझ ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। रुसी विपक्षी नेता नाभाल्नीको जेलमा निधन भएको एक हप्तापछि अमेरिकाले यी प्रतिबन्धको घोषणा गरेको हो। वाफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज समूह चरणको अन्तिम खेल खेल्दैछ। नेपाल र प्यालेस्टाइन बीचको खेल नेपाली समय अनुसार राति 10:45 बजे साउदी अरबको किङ्स अब्दुल्ला स्पोर्ट्स सिटीमा सुरु हुनेछ। प्रतियोगितामा नेपाल रहेको समूहमा प्यालेस्टाइन, सिरिया र इराक तथा अर्को समूहमा आयोजक साउदी अरब, गुआम, लेबनान र जोर्डन रहेका छन्। समूह बीबाट नेपाल र प्यालेस्टाइन यसअघि नै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। आजको खेलपछि समूह बीको विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। नेपाल आज हारेमा प्यालेस्टाइन समूह विजेता बन्नेछ भने नेपाललाई बराबरी नै पर्याप्त हुनेछ। नेपालले पहिलो खेलमा सिरियालाई 4-1 तथा दोस्रो खेलमा इराकलाई 5-0 गोल हराउँदै 6 अङ्क जोडेको छ। चौथो वाइवाई पाँचथर गोल्ड कप आजदेखि सुरु हुँदैछ। आयोजक पाँचथर क्लबले हिजो गोल्ड कपको ट्रफी सार्वजनिक गरेको थियो। आजदेखि हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक पाँचथर क्लब र नमोबुद्ध फुटबल क्लब सप्तरीबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा Bagmati Youth Club Sarlahi, Pathari Football Club Morang, Red Horse Football Club Ilam, Jhapa Football Club, Hills Football Club Bharat र त्रिभुवन आर्मी क्लब काठमाडौँ गरी नेपाल र भारतका 8वटा टिम सहभागी छन्। विजेताले 5,05,555 रुपैयाँ तथा उपविजेताले 2,55,555 रुपैयाँ नगदसहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। आजदेखि कराते प्रतियोगिता। आजदेखि प्रयाग पोखरी डोजोका आयोजनामा दोस्रो उपत्यकावासी कराते प्रतियोगिता हुँदैछ। प्रतियोगितामा पुरुष महिलाको एकल कातासहित समान 10-10 गरी 20 प्रतिस्पर्धा हुने आयोजक डोजोका प्रशिक्षक विकास महर्जनले जनाएका छन्। प्रतियोगितामा करिब 400 खेलाडीको सहभागिता रहने आयोजकले जनाएको छ। दुई दिने प्रतियोगिताका खेलहरू ललितपुरको मंगल बजारमा हुनेछ। दोस्रो संस्करण 2067 सालपछि हुन लागेको हो। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई सकियो। ग्लोबल टप न्युज तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।